नमस्कार सबैजनालाई, स्वागत छ सबैलाई सन्जोग ट्रेडमा। आज जुन 8 र आज जुन 8 मा चाहिँ मार्केटमा 20 पोइन्टको फल चाहिँ देखेको छौँ है। आजको मार्केटहरूलाई चाहिँ अलिकति एग्रेसिभली घटेको मार्केट मान्न चाहिँ सकिन्छ है। स्पेसली यो रेन्जहरूमा, जो रेन्जहरूमा आएर चाहिँ मार्केटहरू के कन्सोलिडेटेड भइरहेको है, केही फ्लक्चुएसनहरू त्यस्तो ठुल्ठुलो एग्रेसिभ फ्लक्चुएसनहरू नदिइरहेको फेजहरूमा गएर चाहिँ आज यसरी घट्नु मार्केटहरूले अलिकति बढी घटेको मान्न चाहिँ सकिन्छ है। होला कि भोल्युम कन्ट्रिब्युसन त्यस्तो धेरै चाहिँ छैन है। मार्केट जुन तरिकाले घटेको थियो त्यति भोल्युम चाहिँ देखेको छैन, अलमोस्ट 4 अर्बको भोल्युमहरू मात्रै आइरहेको छ है। र गएको विक चाहिँ म आफ्नो काममा अलिकति बिजी भएको हुनाले चाहिँ युट्युबमा त्यस्तो अप टु डेट हुन चाहिँ पाएन है। सो आज यो भिडियो चाहिँ धेरै दिन पछि चाहिँ आइरहेको छ। सो आज सेक्टर वाइज कुराहरू गर्छौँ भने चाहिँ आज हामीले इन्डेक्सको कुराहरू गर्छौँ है, अनि इन्डेक्सको कुरा गरेर टप टर्नओभरहरू कुरा गर्छौँ, अनि हामी सेक्टरको कुराहरू चाहिँ गर्छौँ है। युट्युब कमेन्ट सेक्सनहरू चाहिँ आज पढ्दैनौँ, नेक्स्ट भिडियोमा चाहिँ पढौँला है। आज सेक्टर वाइज कुराहरू गर्छौँ भने फाइनेन्सियल इन्डेक्स मात्रै आज केही पोजिटिभ चाहिँ देखेको छ है। र गएको विकहरूको कुराहरू गर्छौँ भने पनि यो फेजहरूमा अलिकति फाइनेन्स इन्डेक्सहरू चाहिँ एकदम राम्रो चलेको चाहिँ छ है। फाइनेन्स सेक्टरहरूको स्टकहरू स्पेसली बिएफसी है, सिएफसिएलहरू यस्तो स्टकहरू चाहिँ एकदम राम्रो मुभहरू चाहिँ भइरहेको छ। आज पनि मार्केटहरू यसरी स्ट्रगल गर्दाखेरि फाइनेन्स सेक्टर चाहिँ ग्रिन नै भएर बसेको छ है। फाइनेन्स सेक्टरहरूमा चाहिँ स्टिल डिमान्ड चाहिँ देखिरहेको चाहिँ छ। अरू सबै सेक्टरहरू चाहिँ अलिकति सफर नै गरिरहेको चाहिँ छ। र स्पेसली यो पोस्ट बजेट मैले चाहिँ एउटा नै भिडियोहरू हाल्न पाएन है। पोस्ट बजेट चाहिँ अब एनटिसी है अलिकति ठुलो ठुलो मार्केटमा डोमिनेन्ट भएको जुन स्टकहरू छ है त्योमा चाहिँ अलिकति सप्लाई बढ्ने भन्ने कुराहरू चाहिँ छ है। बजेटले नै तोकेर भनेको कुराहरूले गर्दा चाहिँ त्यो दिनबाट त्यो ठुलो स्टकहरूको फलले चाहिँ केही आउने दिनहरूको ट्रेन्ड चाहिँ अलिकति बेरिस बनाएको जस्तो चाहिँ देख्छ है। बिबिसी पनि कन्टिन्युस एउटा फलिङ मोमेन्टममा छ है। अझ त्यो राइट आफ्टर बजेट चाहिँ एकदम एग्रेसिभली नै घट्यो यो एनटिसी र बिबिसी हो। त्यसैले चाहिँ यो ट्रिगर गरेको फलहरू चाहिँ हो अहिलेसम्म मैले चाहिँ त्यसरी मानिरहेको छु है। सो त्यो त्यति ठुलो मार्केट क्यापिटलाइजेसन भइरहेको है, मार्केटमा ठुलो डोमिनेन्स भएको स्टकहरूमा चाहिँ अलिकति प्रेसर चाहिँ छ, त्यसले चाहिँ होल मार्केटलाई नै अलिकति फल गराइरहेको छ। अनि गएको यो कुराहरू गर्छौँ भने चाहिँ नन लाइफ र फाइनेन्सहरू है अलिकति अपर्च्युनिटीहरू हेर्ने, नयाँ पोजिसनहरू लिने भन्ने तरिकाको सोच बनाइराख्नु भएको छ भने चाहिँ फाइनेन्स र नन लाइफले चाहिँ राम्रो रिटर्नहरू दिइरहेको केस चाहिँ छ है। सो अरू सेक्टरहरू चाहिँ लगभग सफर नै गरेको छ। कमर्सियल ब्याङ्कहरू पनि त्यही तरिकाको सफर गरिरहेको छ, रेलवेन ब्याङ्क पनि सेम सफर देखिरहेको छ। हाइड्रो पावर पनि त्यस्तो राम्रो चल्न सकेको छैन, चल्न सकेको भनेको अलिकति नन लाइफमा र हाम्रो फाइनेन्सहरू मात्रै हो। सो हामीले इन्डेक्सको कुराहरू गरौँ है। मेजोरिटी कम्प्लिट मार्केटको ट्रेन्ड नै डिफाइन गर्ने भनेको अब इन्डेक्स नै हो है। सो सुरुमा इन्डेक्स नै रिड गरौँ। अब कोही स्टकहरू चाहिँ अलिकति अगेन्स्टमा नै प्लेहरू चाहिँ भइदिन्छ इन्डेक्सहरूको है, बट मेन चाहिँ इन्डेक्सलाई नै रिड गर्नु पऱ्यो। पोस्ट बजेट मार्केटहरूमा हामीले केही फलहरू चाहिँ देख्यौँ है। यो दिनबाट, अब यो दिन नै थियो है मन्डे पोस्ट बजेट, अनि यो दिनको सबै दिनहरूमा चाहिँ हामीले मार्केट नेक्स्ट विक चाहिँ अलमोस्ट अलिकति सफर है, के एग्रेसिभ फल के रिकभरी, त्यो पछि फेरि पनि मार्केटमा त्यही फल कन्टिन्यू है, त्यही नै देखिरहेको छौँ। सो अहिलेको फेजहरूमा हामीले क्रिटिकल्ली हेर्नुपर्ने लेभलहरू भनेको यही लेभल नै हो है, अलमोस्ट 2720को लेभल, जुन एक्चुली राइजहरू है बायर्सहरूको एउटा पार्टिसिपेसनहरू देखिएर है यो सेकेन्ड फेजको कन्सल्टेसनहरू भएर केही आज रिट्रेसमेन्ट पनि मानेको एकदम भोल्युम डाइल्युसन भएर चाहिँ मार्केटहरूमा बायर्सहरू आएको, बायर्सहरू पुस गरेको है। बजेटभन्दा अगाडि मार्केटलाई बायर्सहरूले एउटा पोइन्टसम्म पुऱ्याएको लेभलहरू चाहिँ यही नै थियो। सो अहिलेको लागि पनि हाम्रो क्रिटिकल लेभलहरू भनेको चाहिँ यही हुन्छ। जबसम्म हामीले यो लेभलहरू प्रोटेक्ट गर्छ है, हामीले यही लेभलबाटै राइजहरू चाहिँ एक्सपेक्ट गर्न सकिन्छ है। भोलिबाट हामीले मार्केटहरूमा चाहिँ केही भोलि पनि मार्केटहरू के गरेर स्लो हुँदैन है। गएको 3 दिनहरूमा जुन तरिकाले मार्केटहरू घटेको थियो है, डबल डिजिट डबल डिजिट, आज त झन् अलिकति 20 पोइन्टभन्दा बढीले नै मार्केटहरू घटेको छ है। सो भोलि पनि डबल डिजिटको फलहरू मार्केटहरूमा कन्टिन्यू भयो भने चाहिँ हामी मार्केटहरूमा केही समय होपफुल हुन चाहिँ सकिँदैन सिम्पली भन्नुपर्दा है। बट भोलि हाम्रो जसरी पनि मार्केटहरूमा केही हल्ट केही प्यासिभनेस चाहिँ चाहियो है। सिम्पली भोल्युमहरूको त अब ड्राइनेस चाहियो है। आजको भन्दा केही क्यान्डल फ्लक्चुएसनहरू कम, जुन यो लेभलहरूमा हामीले जसरी क्यान्डलहरू चाहिँ बनेको छ है, जति जे भयो नि हाम्रो लोवर साइडको एउटा लोवर साइडहरू र बायर्सहरूको इङ्गेजमेन्टहरू है, सिम्पली त्यही नै भनौँ। यो साइडको जुन साइडवेज छ त्यही सेम फर्मेसनहरू चाहिँ यो साइडमा पनि चाहियो है पोजिटिभ हुनको लागि। तर यो गएको 3 दिनको कुराहरू गर्छौँ भनेपछि चाहिँ हाम्रो मार्केटमा जुन एउटा इन्टेन्सिटी छ है, सेलरहरूको इन्टेन्सिटी अलिकति हाई नै छ है। त्यो इन्टेन्सिटीहरू जबसम्म हामीले यता क्लियर आउट हुँदैन है, यतातिर त्यो स्टेबल हुँदैन, तबसम्म हामी मार्केटमा त्यस्तो पोजिटिभ हुन सकिँदैन र पोजिटिभ हुन सकिने हामी एउटा अलमोस्ट अन्तिम लेभलहरूमा पनि छौँ है। यो लेभलहरूमा चाहिँ मार्केट पोजिटिभ हुनैपर्छ, भोलि मार्केटहरू साइडवेज खेल्नै पर्छ। भयो भनेपछि राम्रो है, केही न्यू सेटअपहरूमा एन्ट्री लिन सक्यो है। अब यो माथिको फेजहरूमा गएको बेला धेरै जस्तो सेक्टरहरू चाहिँ चलेन, जस्ट चल्यो भने फाइनेन्स नन लाइफहरू चल्यो है, अनि इन्सुरेन्सहरू पनि एकदम राम्रो चाहिँ चल्यो है। त्यो फाइनेन्सहरू चाहिँ अहिलेसम्म पनि राम्रो छ भनेपछि नन लाइफहरूमा चाहिँ केही रिट्रेसमेन्टहरू चाहिँ आइसकेको छ र यो माथिको फेजहरूमा एकदम राम्रो प्रफिट बुकिङ दिएको भनेको चाहिँ हाम्रो के थियो, इन्सुरेन्स नै थियो है। मैले इन्स्टाग्राममा कहिले फलोहरू गर्नुभएको छैन भने चाहिँ इन्स्टाग्राम फलो गर्न सक्नुहुन्छ है। यो डिस्क्रिप्सनमा चाहिँ लिङ्क छ, मैले लिङ्कहरू छोडिदिएको छु। इन्स्टाग्राम र फेसबुकको पेजहरूमा चाहिँ फलो गर्नु ल। मैले यता युट्युबमा अपडेट दिन नसकिरहेको बेला चाहिँ यता इन्स्टाग्राम है फेसबुकहरूको थ्रुबाट अपडेट दिइरहेको हुन्छु। मैले यता राखिदिएको थिएँ है, कुन तरिकाले कस्तो स्टकहरूमा चाहिँ एक्जिटहरू हेर्ने, कस्तोमा नहेर्ने। अहिले यो लेभलहरूमा एकदम प्यासिभ भइरहेको स्टकहरू जस्तै डेभलपमेन्ट ब्याङ्कहरू है, अनि डेभलपमेन्ट ब्याङ्कहरू भन्दा नि अझ त्यो है हाई क्याप डेभलपमेन्ट ब्याङ्कहरू, सस्तो वाला डेभलपमेन्ट ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरू, चिप हाइड्रो पावरहरू है, त्यो स्टकहरू चाहिँ यो लेभलहरूमा चाहिँ चलेको छैन है, त्यस्तो राम्रो चाहिँ चलेको छैन भने तिनी स्टकहरूलाई चाहिँ हामीले एज अ प्यासिभली नै केही पछिको रिटर्नहरू चाहिँ सोच्ने है। अलिकति प्यासिभली मिड टर्म पर्सपेक्टिभहरूले चाहिँ अहिलेको कस्टहरूमा अहिलेको प्राइसहरूमा त्यति छोडिदिन चाहिँ सकिन्छ है, केही होल्ड गर्न सक्यो र अलिकति राम्रो रिटर्नहरू दिएको भनेको नन लाइफ फाइनेन्स र इन्सुरेन्सहरूमा चाहिँ राम्रो रिटर्नहरू जुन जुन आएको छ तिनीहरूमा चाहिँ केही प्रफिट बुकहरू गर्न सक्यो। है, मैले इन्स्टाग्रामहरूमा अलिअलि छोडिदिएको पनि थिएँ मैले त्यो ग्रुपको कलहरू। अनि अहिलेको फेजहरूमा अब हामी अलिकति एक्टिभ हुन सकिने, केही डिसिसनहरू लिन सकिने भने फाइनेन्सहरू है। अब भोलि पनि मार्केटहरूमा केही स्ट्रगल देखिन्छ है, भोलि फाइनेन्स इन्डेक्स अलिकति राम्रो देखिरहेको छ, फाइनेन्स इन्डेक्समा पनि हामीले केही चेन्जेसहरू देख्छौँ भने फाइनेन्स इन्डेक्सहरूमा केही प्रफिट बुकहरू चाहिँ गर्न सक्यो। तर as of now finance index पनि राम्रो देखिरहेको छ। इन्डेक्स भोलि यतातिर चल्नु पऱ्यो है, फेरि यतातिरबाट भोलि चल्न सकेन है, बेस्ट केस सिनेरियो यतातिर केही साइडवेज खेलेर मार्केटहरू फर्किने हो। तर भोलि इनकेस चल्न सकेन भने मार्केटहरू फेरि एकदम प्यानिक सेल क्र्यासै हुने है, एकदम बटममा आउने त्यस्तो चान्सेसहरू चाहिँ होइन है। यो लेभलहरू छोड्छ भने चाहिँ हामीले केही समयको लागि होपफुल हुन सकिँदैन मार्केटहरूबाट, त्यो चाहिँ भन्ने हो है। केही समय चाहिँ मार्केटहरू इन्डेक्स चाहिँ चल्दैन है, अब सेक्टर वाइज कोही कोही सेक्टरहरू चल्दैन, कोही कोही इन्डिभिजुअल स्टकहरू चल्दैन, त्यस्तो चाहिँ हुन्छ। बट भोलिको यो 2720 लेभलहरू तोड्यो भने चाहिँ हामीले मार्केटमा छिटो केही समय अलिकति ठुलो मार्केट मुभहरू चाहिँ होप गर्न सक्दैनौँ है, त्यति भनेको छ यो। बट त्यो एकदमै अब त्यो 2720 छोड्ने भने मार्केटमा चाहिँ प्यानिक सेलै क्रिएट हुन्छ, एकदमै ठुलो फल नै हुन्छ है, एकदमै ह्युज नै पोर्टफोलियोमा डेन्टहरू आउँछ, त्यस्तो भनेको चाहिँ होइन है फेरि है। सो भोलि त्यो लेभलहरूबाट के पोजिटिभ हुन सक्यो, पोजिटिभ हुन्छ होला पनि मार्केटहरू है। यो विक त्यो लेभलहरूमा केही स्टेबल भएर केही बायर्सहरूको इङ्गेजमेन्टहरू चाहिँ देखिन्छ, बट भोलि यो लेभलहरूमा इङ्गेजमेन्टहरू देखिन सक्दैन भनेपछि चाहिँ मार्केटहरू केही समय चाहिँ स्लो डाउन भइदिन्छ। झन् मार्केटहरूमा जति एकदमै एक्टिभिटी लो भइसकेको छ है मार्केटहरूमा, झन् त्यो एक्टिभिटी चाहिँ लो लो हुँदै जान्छ र त्यसले मार्केटहरूलाई साइडवेजैतिर ढकुल्छ है, र मार्केटहरूमा छिटो केही मुभहरू चाहिँ आउन सक्दैन है। सिम्पली त्यही नै भनौँ। अहिले अलिकति क्रिटिकल खेल्ने भनेको मार्केटहरूमा मुभहरू नआइरहेको बेला, मार्केटहरू बेरिस भइरहेको बेला, मार्केटहरूमा टर्नओभरहरू जेनेरेट नभइरहेको बेला चाहिँ तपाईँले सेक्टर वाइज अरू इन्डिभिजुअल स्टक वाइज त्यसरी चाहिँ जाने है। अब कुन सेक्टरहरूमा अलिकति फ्लक्चुएट गरिरहेको छ, कुन स्टक फ्लक्चुएट गरिरहेको छ, कुन सेक्टरहरूमा बढी भोल्युम आइरहेको छ, मार्केटमा चाहिँ भोल्युम आएको छैन बट कुन सेक्टरहरूमा भोल्युम आएको छ त्यो सेक्टरहरूतिर बढी अट्र्याक्ट भएर ट्रेडरहरूले पार्टिसिपेट चाहिँ गर्न सक्नुहुन्छ है। बट मेजोरिटी यस्तो इन्डेक्समा सफर गरिरहेको बेला मार्केटमा कमाउन चाहिँ गाह्रो हुन्छ फेरि है। ट्रेडरहरूले पनि अब त्यही मैले पनि भनेको कुराहरू नै फलो गर्ने र एकदमै प्रफिटै प्रफिट हुने, एकदमै कमाउने त्यस्तो हुँदैन है, एकदम लो चान्सेस चाहिँ हुन्छ है यस्तो इन्डेक्समा सफर गरिरहेको बेला इन्डिभिजुअल स्टकको पछि लागेर कमाउने। सो म आफै पनि इन्डेक्सको अगेन्स्टमा गएर चाहिँ ठुल्ठुलो पोजिसनहरू चाहिँ कहिले पनि लिँदैन है। इन्डेक्सहरू पोजिटिभ देखिरहेको छ भने चाहिँ मैले पोजिसनहरू अलिक बढाइरहेको हुन्छु भने चाहिँ, इन्डेक्सहरू नेगेटिभ गइरहेको छ भने चाहिँ मैले अलिकति केही अपर्च्युनिटीहरू देखिरहेको छु भने पनि ठुल्ठुलो पोजिसनहरू चाहिँ लिइरहेको हुँदैन है। सो त्यो गर्दा चाहिँ बेटर। सो हामी सेक्टर चाहिँ हेरौँ है। सुरुमा टप टर्नओभरहरू हेरौँ। सिएफसिएल एकदम वान अफ the एकदम राम्रो स्टक है, गएको हप्ता एकदम राम्रो पर्फर्म गरेकोमा जुन यो राम्रो रिटर्न अलमोस्ट 32%को है। हाम्रो कस्टहरूबाट चाहिँ अलमोस्ट 30%को सिएफसिएल हाम्रो सबैको होल्डिङ चाहिँ छ है, ग्रुपको होल्डिङहरू चाहिँ छ, बट हामीले के गरेको छैन, बेचेको चाहिँ छैन है। मैले इन्स्टाग्रामहरूमा राखिदिएको थिएँ, यो अडियो पनि राखिदिएको थिएँ, यो अलमोस्ट मे 5बाट हो है। हामीले सिएफएल, एमपिएफएल, जिएफएल तिनवटा मात्र फाइनेन्सर लिएको। अलमोस्ट मे 5को प्राइसहरू चाहिँ कहाँ छ, 500भन्दा बिलो। सो यही प्राइसहरूमा लिएको। अझैसम्म फाइनेन्स सेक्टरहरूमा केही बिग मनीहरूको एन्ट्री चाहिँ भएको छ है, त्यो पनि बिर्सिनु भएन हजुरले। सो यसरी छिरेको पैसाहरू चाहिँ एकैचोटि यति मुभको लागि छिर्दैन है, त्यसरी बुझ्नु। यसरी एन्ट्री गरेको फन्डहरू चाहिँ अब यो पार्टिसिपेसन त देखेको छ है, बिग मनीको एउटा एन्ट्री देखेको छ भनेपछि एउटा राइजर यसरी आउने र यति सानो राइजरको लागि यति ठुलो फन्डहरू चाहिँ स्टकहरूमा चाहिँ छिर्दैन है। सो अब हामीले फाइनेन्सहरू स्पेसली ठुल्ठुलो यस्तो यस्तो भोल्युममा स्पाइकहरू देखेको फाइनेन्सहरूमा चाहिँ हामीले केही सानो रिट्रेसमेन्ट अनि फेरि एउटा बिगर मुभ, सानो रिट्रेसमेन्ट बिगर मुभ, यो तरिका प्याटर्नहरू चाहिँ अब चाहिँ आउने दिनहरूमा चाहिँ देख्न सक्छौँ है। सो सिएफसिएलहरू आउने दिनमा सफर गर्छ भने नि एज अ रिट्रेसमेन्ट सफर गर्ने, फेरि नेक्स्ट एउटा बिगर मुभको लागि चाहिँ तयारी गर्दै त्यस्तो चाहिँ हुनसक्छ है। सो अब यतातिर अलमोस्ट 30% भन्दा बढीको प्रफिट चाहिँ छ, बट रियलाइज गरिसकेको चाहिँ छैन है। बट इन्डेक्सले भोलि पनि सफर गर्न सक्दैन, 2720को लेभलहरू पनि तोड्न खोज्छ भने चाहिँ केही प्रफिट गर्ने प्लान चाहिँ छ है। Let's see, अहिलेसम्म चाहिँ इन्डेक्स यसरी सफर गरेको भएन, एक्जिटहरू चाहिँ गरेको छैन फाइनेन्सहरूमा। एक्जिसिएल चाहिँ म अलिकति नखेल्ने स्टक है, रिकमेन्ड नगर्ने स्टक नै भन्छु यो प्राइसमा, यो प्याराबोलिक मुभ पछिको स्पाइकहरूमा है। सिटी गुड छ है, पोजिसन होल्ड गर्न सकिन्छ, 467को टार्गेटहरू चाहिँ लिन सकिन्छ। आरसिएमएल सेम लास्ट सेटअप नै हो, 3300 भन्दा आज बिलो नै क्लोज दिएको रहेछ, not good है। 3300 बिलो चाहिँ होल्ड गर्ने प्लान चाहिँ छैन मेरो एनएचपिसी आरएसएमएल है। एनएचपिसी पनि सेम, म चाहिँ त्यस्तो एकदम बुलिस भएर पोजिसन लिन नसक्ने स्टक चाहिँ हो है यो मुभमा र यो प्राइसमा। बिएफसी सेम सिएफसिएल जस्तै है, पोजिसनहरू चाहिँ होल्ड गर्न सकिन्छ। एज अ केही रिट्रेसमेन्टहरू चाहिँ आउन सक्यो है आउने दिनहरूमा, बट अब कस्टहरू चाहिँ एकदम कम होला है। फाइनेन्सहरू जतातिर एकदम राम्रो एक्युमुलेट गर्न दिइरहेको चाहिँ छ, यतातिरको पोजिसनहरू अलिकति रिस्की चाहिँ हुन्छ। सो हामीले के गर्ने, केही रिट्रेसमेन्टहरू आउँछ भने रिट्रेसमेन्टलाई टोलरेट गर्ने तरिकाले हेर्न सकिन्छ है। एउटा केही अलिकति ठुलो पैसाको एन्ट्री चाहिँ भइसकेको छ है। सो यतातिर प्रफिट बुक अब एकदम राम्रो ट्रेडर हुनुहुन्छ है, प्रिसाइसली एक्जिट र एन्ट्री लिन सक्नुहुन्छ भने चाहिँ फेरि केही भोलि मार्केटमा केही सफर देखिन्छ, 2720 बिलो जान खोज्छ र बिलो जाँदाखेरि चाहिँ फाइनेन्स सेक्टर एकदम हाई भोल्युममा सफर गर्छ भने चाहिँ केही एक्जिटहरू लिएर फेरि 0.5 0.6 रिट्रेसमेन्टहरूमा फेरि एन्ट्रीहरू लिन चाहिँ सक्नुभयो है। बट म चाहिँ त्यस्तो फाइनेन्सहरूमा अझै पनि एकदम ठुलो मुभहरू चाहिँ आउन बाँकी छ भन्नेमा नै छु है। त्यसको ठुलो मुभभन्दा अगाडि के रिट्रेसमेन्टहरू आउन सक्यो है, जस्तै यति ठुलो मुभहरू आउनुभन्दा अगाडि यतातिर यो यस्तो सफर गरेको स्टकको प्राइसहरू थियो नि त, यस्तै सफरहरू चाहिँ देखिन सक्छ र यस्तै एउटा हायर आएको फर्मेसनहरू गर्दै इभेन्चुअली पछि गएर है लास्ट लास्ट बेला गएर चाहिँ एकदम ठुलो मुभहरू हान्ने यो फेजहरूमा चाहिँ फाइनेन्स सेक्टरहरू लगभग गइसकेको है। त्यो फेजहरूमा चाहिँ धेरै जसो फाइनेन्सहरू चाहिँ त्यो फेजमा गइसकेको देखिरहेको छु मैले है। सो प्रफिट बुकहरू राम्रो प्रफिट भएको होला है फाइनेन्सहरू होल्ड गरेको सबैले, बट अर्ली एक्जिट पो हुन्छ कि यतातिर है। फर्स्ट फेजकै एउटा रिट्रेसमेन्ट पनि टोलरेट नगर्ने भनेको अलिकति त्यस्तो गुड डिसिसन होइन जस्तो पनि लाग्छ मलाई है। तर त्यो पर्सनल ओपिनियन हो, हजुरले फलो गर्नुपर्छ भन्ने चाहिँ छैन। जस्ट के रिट्रेसमेन्टहरू टोलरेट गरेर फेरि पनि राइजरमा पार्टिसिपेट गर्दा चाहिँ बेटर, केही समय छोडिदिँदा नै ठिक चाहिँ हुन्छ। अहिले अरू स्टकहरूको होल्ड पोजिसनभन्दा फाइनेन्सहरूको स्टकको होल्ड पोजिसनले चाहिँ अलिक बढी फ्रुटफुल हुने चाहिँ देखिन्छ है। रेडी पनि यो पोजिसनहरू म त्यस्तो बुलिस हुन चाहिँ सक्दैन है। रेडीमा 58को होल्डिङहरू नै हेर्ने हो, होल्डिङहरू हेरेर नै ट्र्याक गर्ने। आरएलएफएल के रिट्रेसमेन्टहरू चाहिँ आउन सक्छ, फेरि पनि सबै फाइनेन्सहरूमा एउटै कुरा नै लागु हुन्छ है। अब कोही फाइनेन्स अलिकति 1-2% बढी रिटेस्ट गर्ने, कोही 1-2% कम रिटेस्ट गर्ने है। कोही कोहीले अलि एकदमै धेरै बाहिर भएकोले माथि नै एज अ साइड खेलेर रिट्रेसमेन्टहरू चाहिँ पुरा गर्ने त्यस्तै हुन्छ है। सो अब आरएलएफएलले पनि यतातिर के रिट्रेसमेन्टहरू चाहिँ खोजिरहेको छ है, यतातिरबाट के रिट्रेसमेन्टहरू चाहिँ आउन सक्छ, बट त्यो एज अ रिट्रेसमेन्टमा चाहिँ डराउनु हुँदैन भन्छु म चाहिँ है। रिट्रेसमेन्ट आउँछ भने पनि यति यति मार्जिनहरू चाहिँ छोड्दिनँ कि, यो लेभलहरूको मार्जिनहरू चाहिँ छोड्दिनँ। अब यहाँसम्म आउन सक्यो है फाइनेन्सहरू, फेरि पनि फाइनेन्स हुन्छ आरएलएफएल यो फेजहरू आउन सक्यो, बट कति रुपियाँ, 25 रुपियाँ है, 25 रुपिस डाउन आएर फेरि पनि एउटा बिगर मुभहरूलाई पनि प्रिपेयर हुन खोज्छ भने चाहिँ यता यो फर्स्ट फेजकै यो रेडहरू भइरहेको बेला चाहिँ पार्टिसिपेट नगर्ने। बट तर फेरि यो लेभलहरूमा आएर बायर्सहरू चाहिँ आउँछ, अभियसली आउँछ, बट त्यो पछि यतिको स्ट्रेन्थ लिएर बायरहरू आउँदैन है, लास्ट हाईलाई बिट गर्न सक्दैन भने चाहिँ यो लेभलहरूमा चाहिँ बरु एक्जिट गर्दा बेटर है। सो फर्स्ट फेजमा अहिलेसम्म ठिक चाहिँ छ है। जिएमएफआइएल सेम कुरा लागु हुन्छ है, पोजिसन होल्ड नै जान्छ जिएमएफआइएलमा पनि है। गोएश्वर मर्चेन्ट यसको अझ मुभै धेरै ठुलो ठुलो आइसकेको छैन, बल्ल पार्टिसिपेसनहरू देखिरहेको छ, स्ट्रिक्टली होल्ड है। एनआरआइसीमा चाहिँ एकदम राम्रो प्रफिटहरू आएको है, एकदम राम्रो प्रफिट राम्रो राखेको थियो है एनआरआइसी। हामीले एनआरआइसी उठाउनु सुरु गरेको अहिले मे 5 भने त्यतै नै हो है। यो प्राइस अलमोस्ट 870-80 लेभलहरू एकदम राम्रो एक्जिट पाएको यो एनआरआइसीमा त यही दिन एक्जिट गरेको होला हामीले, यो दिन जुन 2 जुन 3 है, यो दुइटा क्यान्डलहरूमा चाहिँ एक्जिट गरेको हुनुपर्छ। अनि फेरि रिट्रेसमेन्ट म एनआरएक्सी पनि रिट्रेसमेन्टै हेरिरहेको छु है, त्यो फेरि एकदम तल आएर जाने त्यस्तो चाहिँ देखिरहेको छैन। एनआरएक्सीले यो प्राइसहरू चाहिँ होल्ड गर्नैपर्छ, यो प्राइसहरू होल्ड गरेर फेरि यता रिट्रेसमेन्टहरू लिएर फेरि पनि यो टार्गेटहरू चाहिँ मिट गर्नु जाने है इभेन्चुली। तर मैले अस्ति इन्स्टाग्राममा हामीले कहिले राखिदिएको थिएँ इन्स्टाग्राममा हजुरलाई मे 28मा राखिदिएको रहेछ है। एनआरएक्सी मे 28 भनेपछि कहिले मे 28 भनेपछि यतातिर अफ डेको दिनै राखिदिएको रहेछ है मे 28। अनि ठ्याक्क त्यही दिनबाट मार्केट खुल्न साथ सर्किट हानेछ बजेटभन्दा अगाडि मे 28। अनि त्यो पछि एक्जिट फेरि यो टार्गेटहरू चाहिँ मिट भएको है, अलमोस्ट 1200 टार्गेटहरू चाहिँ दिएको थियो मैले यतातिर पोस्टहरू गर्दाखेरि अलमोस्ट 1200। बट सेकेन्ड फेजको लागि, सेकेन्ड फेजको मुभहरूको लागि चाहिँ रेडी हुँदैछ हो यहाँनिर चाहिँ है। म चाहिँ त्यसरी लिइरहेको छु, फेरि पनि तलै आउने यहीँ नै आउने चाहिँ देख्दैन। यो 1000 है 980देखि 1010 1020को लेभलहरूलाई चाहिँ प्रोटेक्ट गरेर त्यही रेन्जहरूमा चाहिँ केही समय खेलेर फेरि पनि मुभहरू चाहिँ बिगर मुभको लागि चाहिँ प्रिपेयर हुने त्यही नै देखिरहेको छ। यो सेक्टर हेरौँ है, सेक्टरहरू ट्रेडिङ चाहिँ बजेटहरूले पनि छोएको सेक्टरहरूलाई चाहिँ अलिकति गाह्रो पनि छ। ट्रेडिङ इन्डेक्समा त यसै पनि पार्टिसिपेट गर्दैन होला है कसैले पनि। अदर सेक्टर एनआरएक्स र एचएल डोमिनेन्स छ। अब लास्ट लोलाई चाहिँ ब्रेक नगर्ने हो है, बट यता त टाइम एक्सटेन्ड गरिदिन्छ अदर सेक्टरले है। एनआरएक्स एचआरएलहरू यिनीहरूको अलिकति डोमिनेन्स बढी छ। अब एनटिसीको त अब फल देखिसक्यो है। सो लास्ट लो ब्रेक गर्ने हो भने यतितिर अब के कन्सल्टेटहरू भइरहेको छ, टाइम करेक्सनहरू चाहिँ लिने हो। डेभलपमेन्ट ब्याङ्क सेम इन्डेक्सकै चार्टहरू फलो गरिरहेको छ है, तर अलिकति यो यसको फ्लक्चुएसनहरू ल्याउनमा चाहिँ यो हाई क्याप कर्बल जिआइडिबिएलहरू यिनीहरूले चाहिँ अलिकति बिगर रोलहरू चाहिँ प्ले गरिरहेको छ। एज अफ now त्यस्तो नराम्रो भइसकेको चाहिँ छैन है। तर डेभलपमेन्ट ब्याङ्क इन्डेक्सलाई पनि हामीले के गर्ने हो, इन्डेक्सको 2720लाई नै हेर्दा चाहिँ बेटर। हाइड्रो पावरहरू चाहिँ एकदम सफर गरिरहेको छ है, अलिकति बढी सफर गरिरहेकोमा अलिकति बढी क्रेडिट चाहिँ रिसेन्ट लिस्टेड आइपिओज है तिनीहरूमा चाहिँ जान्छ। अब एसकेएचएलहरू रिसेन्टली अब बिजेएचएल है एकदम 1200 1300मा गएर जुन प्राइस स्टेबल भइरहेको थियो है, त्यसले गर्दा चाहिँ अनि तिनीहरूमा चाहिँ अलिकति फेजहरूमा अलिकति धेरै सेलरहरू चाहिँ आइरहेको छ है, मान्छेहरूले हुक्क परेर स्टप लसहरू गरिरहेको छ, त्यसले गर्दा तिनीहरू स्टकहरूले चाहिँ अलिकति बढी सफर गरिरहेको चाहिँ छ एसओएचएलले पनि है तिनीहरूले। सो हाइड्रो पावर अहिले रिसेन्ट टाइमहरूमा चाहिँ त्यस्तो एकदमै बुलिस चाहिँ देखिरहेको छैन है। लाइफ इन्सुरेन्स प्राइस वाइज चाहिँ सेफ बट प्यासिभ छ एकदम है। यो प्राइसहरूमा अब पैसा बेच्ने चाहिँ कुरै हुँदैन है, जस्ट जे छ त्यसलाई छ भनेरै बिर्सेर केही समय छोडिदिँदा चाहिँ बेटर। यो नन लाइफ इन्सुरेन्सहरूमा नि कोहीले यो इनिसियल फेजहरूको त्योमा पार्टिसिपेट गर्नुभएको छैन भनेपछि चाहिँ यता नै हेर्ने हो हजुरले है। यो रिटेन्सनहरूमा चाहिँ पार्टिसिपेटै गर्ने। म पनि वाचलिस्टमा चाहिँ राखेको छु है, जुन यो इनिसियल फेजहरूमा छ त्योमा चाहिँ हामी नन लाइफहरूमा चाहिँ थिएन है, नन लाइफहरू केसमा पनि पार्टिसिपेट गरेको थिएन भनेपछि यो रिटेन्सनमा अब यतातिर अलिकति हेल्दी देख्यो भने चाहिँ हामी सबैले पार्टिसिपेट चाहिँ गर्ने, केही वाचलिस्टहरू चाहिँ बनाउने, वाचलिस्टहरू चाहिँ रेडी छ। जस्ट केही पोजिटिभ माहौल देख्यो भने चाहिँ फेरि पनि नन लाइफहरूमा नि एकचोटि एन्ट्री लिने है, केही पोजिसनहरू चाहिँ लिने प्लान चाहिँ छ है। जस्ट अझैसम्म त्यो भनेको कुराहरू चाहिँ भनेको क्राइटेरियाहरू चाहिँ मिट गरेको छैन, बट त्यो चाहिँ अपर्च्युनिटीहरू चाहिँ हेरिरहेको। होटल सेक्टर अलिक बेरिस नै देखिरहेको छ है। नेप्से कुराहरू भइसक्यो, माइक्रो फाइनेन्सहरू छ झन् के मुभै छैन। इन्भेस्टमेन्ट सेक्टरहरू नै एकदम अहिले एकदम प्यासिभ भइरहेको छ। अहिले सबै सेक्टरहरू चलि नै रहेको छैन है। हामीले अहिले चलिरहेको भने अहिलेको टाइममा फाइनेन्स र फाइनेन्स नन लाइफ यति नै हो चलेको, अनि हाम्रो अदर्स र हाइटबारहरू चाहिँ अब स्टक सेलेक्टिभ भएर अलिकति चल्दैन है। अरू सेक्टरहरूमा चाहिँ कुनै पनि चलेको छैन। म्यानुफ्याक्चरिङ अलिकति चल्न खोजिरहेको छ है, बट एज अ सेक्टर चाहिँ कति नराम्रो देखेको छ, कति नराम्रो देखेको छ म्यानुफ्याक्चरिङ। हाम्रो कमर्सियल ब्याङ्क त प्यासिभ है, कुरैहरू नगरौँ, जस्ट 200भन्दा तल कमर्सियल ब्याङ्कहरू किन्ने, केही समय राख्छु छोडिदिन्छु, प्लेजमा राख्छु, अब लोनहरूको लागि एप्लाई गर्छु भने ठिक छ। जस्ट अब इन्डेक्स नै नचल्दाखेरि चाहिँ कमर्सियल ब्याङ्कहरू नै चल्दैन अहिलेको टाइमहरूमा है। फाइनेन्सहरू सेम त्यही कुरा लागु है। अघि हाम्रो के थियो यही फेजहरूमा चाहिँ इनकेस आए पनि हाम्रो यही नै हेर्ने, यो प्राइस यही लेभलहरूसम्मै हो है रिट्रेसमेन्ट, यो 2480सम्म नै हो रिट्रेसमेन्ट। अनि यतातिर रिट्रेसमेन्ट आयो भने यो जुन ग्रिन क्यान्डल छ है, ग्रिन क्यान्डल लोलाई प्रोटेक्ट गरेर यतातिर करेक्सनहरू चाहिँ भ्याउने र इभेन्चुअली फर्स्ट एउटा फर्स्ट वेभ कम्प्लिट चाहिँ यही लेभलमा नै गर्ने हो है, 2720तिर कम्प्लिट गर्ने र यतातिरबाट मेजर त्यो रिट्रेसमेन्टहरू चाहिँ नदेखाउने है। मेजर रिट्रेसमेन्टहरू चाहिँ मिनिमम पनि 2700 नजाँदा चाहिँ त्यो ठुलो रिट्रेसमेन्टहरू चाहिँ देख्दैन। 2700 गयो भने चाहिँ बल्ल 0.38देखि 0.5सम्म रिट्रेसमेन्टहरू चाहिँ खोज्ने अनि फेरि पनि बिगर मुभहरू चाहिँ हान्ने। यो प्राइसहरूमा चाहिँ डराउनु पर्दैन फाइनेन्सहरू है, 2700सम्म चाहिँ जसरी नै जाने चाहिँ देख्छ है। अब इन्डेक्सले अलिकति साथ दियो भने छिटो पुग्ने हो, इन्डेक्सले अलिकति साथ दिएन भने चाहिँ केही टाइम लगाएर पुग्ने हो, तर पुग्न चाहिँ पुग्ने हो। सो हामी युट्युब सेक्सनतिर चाहिँ जाउँ र हाम्रो च्यानलको सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब है, भिडियो लाइक गर्नुभएको छैन भने चाहिँ भिडियो लाइक पनि गर्नुहोला। हाम्रो इन्स्टाग्राम र हाम्रो फेसबुकहरू चाहिँ फलो गर्नु है, लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ। र हाम्रो डिस्कर्ड सर्भर जोइन गर्नु, त्यता चाहिँ हाम्रो टिमहरू एक्टिभ भइरहेको हुन्छ र सबै कामहरू हुने डिस्कर्ड सर्भरमा नै हो। फ्री सेक्सनहरू पनि छ, फ्री सेक्सनहरूमा नै हजुर जोइन चाहिँ हुन सक्नुहुन्छ। र यदि हजुर हामीसँग जोडिएर है हाम्रो क्लोज ग्रुपमा बसेर चाहिँ मार्केटमा के पोजिसनहरू लिने हाम्रो टिमको म्यानेजमेन्टमा चाहिँ हजुर बस्न चाहनुहुन्छ भने चाहिँ हाम्रो वाट्सएपमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ है। वाट्सएपको लिङ्क पनि डिस्क्रिप्सनमा चाहिँ छ। केही स्लटहरू चाहिँ खाली भएको छ, त्यो स्लटहरूको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। सो आज मलाई भन्नुपर्ने यति नै थियो है। कमेन्टहरू चाहिँ भोलिबाट पढौँला है यो भिडियो कमेन्टहरू। सो सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।